बलियो घर।
गाउँ सहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। पुनर्निर्माणको राष्ट्रिय महाअभियानबाट यो राष्ट्रलाई बलियो र समृद्ध बनाउन अब हरेक व्यक्तिको घर बलियो बन्न आवश्यक छ र यही अभियानको निरन्तर टेलिभिजन श्रृङ्खला कार्यक्रम बलियो घर। दर्शकवृन्द, माघ 2 अर्थात् 1990 साल माघ 2 को महाभूकम्पको स्मरणमा प्रत्येक वर्ष माघ 2 लाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा मनाउँदै आइएको छ र यस वर्ष पनि विविध कार्यक्रमको आयोजना गरेर भूकम्प सुरक्षा दिवस मनाइएको छ। कार्यक्रमको सुरुवातमा माघ 2 लाई कसरी स्मरण गरियो र कस्ता कार्यक्रमहरूमा केन्द्रित भूकम्प सुरक्षा दिवस मनाइयो भन्ने विषयमा केन्द्रित एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। यो 19औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा काठमाडौँ न्यू रोडमा रहेको भूगोल पार्कमा आयोजित स्मृति सभा हो। विक्रम सम्वत 1990 साल माघ 2 गतेका दिन नेपालमा आएको विनाशकारी भूकम्पमा ज्यान गुमाएकाहरूको स्मृतिमा निर्मित भूगोल पार्कको यस स्मृति स्तम्भमा हरेक वर्ष माल्यार्पण गरिन्छ, मृतक आत्माको शान्तिको कामना गरिन्छ र भूकम्पीय जोखिम न्यूनीकरणका सन्दर्भमा सामूहिक प्रतिबद्धता व्यक्त गरिन्छ। यो काठमाडौँको साँखु क्षेत्र प्राचीन सभ्यता बोकेको यो बस्ती पनि भूकम्पले क्षतिग्रस्त बनायो। यस वर्षको 19औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको मूल समारोह कार्यक्रमको सुरुवात विभिन्न झाँकी, बाजागाजा, सन्देशमूलक प्लेकार्ड सहित विभिन्न क्षेत्रको उपस्थितिमा टोलवासीलाई यस दिवसप्रति जानकार र जागरूक बनाउने उद्देश्यले नगर परिक्रमाका साथ सुरु गरियो। भूकम्पीय सुरक्षाको बलियो आधार, भुइँचालो थेग्ने घर र भौतिक पूर्वाधार, यही नाराका साथमा 19औं भूकम्प सुरक्षा दिवस मनाइँदैछ र यो साँखुमा आज यति बेला नगर परिक्रमा गरेर विभिन्न बाजागाजा सहित स्थानीयहरू यति बेला नगर परिक्रमा गरिरहेका छन् र 19औं भूकम्प सुरक्षा दिवसमा ऐक्यबद्धता जनाइरहेका छन्। नेपाल सरकारका प्रतिनिधिहरू, सरकारवाला निकायहरू, सुरक्षा संगठन, सामुदायिक र समाजसेवी संस्था, विद्यार्थी, शिक्षक, अभिभावक, गैर सरकारी संस्थाहरू, महिला, बालबालिका लगायतको उपस्थितिले साँखु बजार परिक्रमा गर्दा दिवसप्रतिको सामूहिक ऐक्यबद्धता झल्किन्थ्यो।
विशिष्ट अतिथिज्यूहरू र समारोह समितिका सम्पूर्ण सदस्य महानुभावज्यूहरूलाई
नगर परिक्रमापछि सुरु भएको औपचारिक कार्यक्रमका वक्ताहरूले यस दिवसको महत्व र सान्दर्भिकताबारे जानकारी गराए।
भूकम्प सुरक्षा दिवसका मुख्य तीन उद्देश्य रहेका छन्। भूकम्पीय जोखिम न्यूनीकरणका लागि जनचेतना अभिवृद्धि गर्ने, जनसहभागिता बढाउने, दोस्रो जोखिम न्यूनीकरण र पूर्व तयारीका क्षेत्रमा भए गरेका प्रयत्नहरूको बारेमा विचार विमर्श, आदान प्रदान तथा छलफल गर्ने एवं विगतमा सिकेका पाठहरू आगामी कार्ययोजनाहरूमा समावेश गर्ने र तेस्रो भूकम्पबाट हुन सक्ने सम्भावित जनधनको क्षति कम गर्न हामी देशवासी सबै प्रयत्नशील रहन्छौँ भनेर राष्ट्रिय स्तरमा प्रण गर्ने। यी तीनवटा मुख्य र भूकम्पीय जोखिम न्यूनीकरणका लागि अन्य सहायक लक्ष्य प्राप्त गर्न सघाउने उद्देश्यले हरेक वर्ष हामीले भूकम्प सुरक्षा दिवस अन्तर्गत विभिन्न कार्यक्रमहरू गर्ने गरेका छौँ।
भूकम्पीय क्षतिको मुख्य कारण भनेको असुरक्षित भौतिक संरचना भएकाले भूकम्प प्रतिरोधी भवन संरचना निर्माणमा आफूहरू लागेको सरकारवाला निकायले धारणा राखे।
बजेटी साल फागुन 1 गतेदेखि तत्कालीन 58 नगरपालिकाहरू, 28 जिल्ला सदरमुकाम रहेका गाविसहरू र 76वटा नगर गाविसहरूमा लागू भएको भवन संहिता, स्थानीय निकायहरूमा पर्याप्त दक्ष इन्जिनियरहरूको अभाव र आम जनतामा भवन संहिताको महत्वको ज्ञानको कमी एवं भवन संहिता पालना गर्दा संरचना धेरै महँगो हुने भ्रमका कारण अपेक्षित रूपमा प्रभावकारी रूपमा कार्यान्वयनमा लैजान सकिएन। त्यसको फलस्वरूप 2072 सालको भूकम्पमा तुलनात्मक रूपमा बढी क्षति बेहोर्नु पर्यो।
संघीय मामला तथा स्थानीय विकास मन्त्रालयको तर्फबाट खास गरेर हामीले निजी आवासहरू, सरकारी अफिसहरू, सार्वजनिक कार्यालयहरू जो निर्माण गर्छौं तिनमा भवन संहिताको ठूलो अर्थ र महत्व हुन्छ। प्राविधिकहरूले हेरेर त्यसलाई व्यवस्थित गर्ने र नक्सा पासका साथ निरन्तर अनुगमन गरेर भूकम्पबाट हुने जो क्षति छ त्यसलाई बचाउनको लागि हामी सधैँ चनाखो हुनुपर्छ। यो अपिल पनि म गर्न चाहन्छु।
विदेशी सहयोगी निकाय युनाइटेड नेशनले पनि नेपालको विपद व्यवस्थापनका लागि एउटा दह्रो निकाय भए आफूहरूलाई सहयोग गर्न सजिलो हुने भन्दै नेपालको विपत्तिका क्षेत्रमा आफूहरू सहयोग गर्न सधैँ इच्छुक रहेको धारणा राखे।
We need to build back a better and more resilient Nepal. If this is forgotten and if corners are cut, Nepal's long-term development will be endangered. The losses that Nepal has suffered over the years due to earthquakes need not be in vain if we learn from past experiences. That is the responsibility we have to all those who have suffered in 2015 and previously. Allow me to reiterate the commitment of the UN to working with Nepal to promote earthquake safety.
पुनर्निर्माणमा साँखु र शङ्खरापुर नगरपालिकाको वर्तमान अवस्थाका विषयमा नगरपालिका र भूकम्प पीड़ित संघर्ष समितिले पनि आ-आफ्नो भनाइ राखे।
राजधानीवासी भएर पनि बत्ती मुनिको अँध्यारो भन्ने उखान चर्चा भएको छ। यहाँ भूकम्पबाट जोखिममा परेको बस्तीहरू सार्नुपर्ने, घरबार विहीनलाई छाना मुनिमा ल्याउनु पर्ने, सयौं मठ मन्दिरहरू भत्किएका छन्। पुनर्निर्माण गर्नुपर्ने सार्वजनिक सडक, खानेपानी, स्वास्थ्य भवन, विद्यालय, पर्यटन क्षेत्रहरू क्षतिग्रस्त भएका छन्। त्यसले तत्काल पुनर्निर्माण ध्यान पुर्याउनु पर्नेमा तर सरकारले पटक्कै प्राथमिकता लागि अगाडि बढाएको देखिएन।
यता भर्खरै मात्र नियुक्त भएका राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतले पनि पुनर्निर्माणमा देखिने गरी प्रगति हासिल गर्न केही दिनभित्रै विभिन्न योजनाहरू सार्वजनिक गर्ने र सोही अनुरूप अघि बढ्ने बताए।
31 जिल्लामा हामी माघ महिनाभित्र नै कम्तीमा पनि अहिले सुरुको फेजमा 250 वटा गाविसमा यो डकर्मी सिकर्मीहरूको तालिम दिने एउटा कार्ययोजना ल्याएका छौँ। त्यसै अनुरूप हामीले आपूर्ति मन्त्रालयसँग मिलेर पर्सि नै एउटा छलफल राखेका छौँ ताकि यो निर्माण सामग्री मान्छेहरूलाई कमी कमजोरी नहोस् र मान्छेहरूले सस्तो रूपमा निर्माण सामग्री त्यो क्षेत्रमा प्राप्त गरून् भन्ने त्यसलाई पनि सम्बोधन गर्ने प्रयत्न गरेका छौँ।
कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल सरकारका कार्यवाहक प्रधानमन्त्री विमलेन्द्र निधिले हालसम्म पुनर्निर्माणमा खास प्रगति नदेखिएको भन्दै सरकारले नेतृत्व परिवर्तन गरेको हुँदा नयाँ नेतृत्वलाई सोही बमोजिम काम गर्न अपेक्षात्मक निर्देशन दिनुभयो।
सरकारले अख्तियार गरेको सम्बन्ध नीति, पुनर्निर्माण प्राधिकरणको सबभन्दा उच्चतम तह परामर्श परिषद, त्यस्तै निर्देशक समिति र त्यसपछि कार्यान्वयन समिति कार्यकारिणी जुन उहाँको लिडरसिपमा हुन्छ, त्यही चरणमा हामीले त्यही माध्यमबाट हामीले कामहरूको थालनी गर्छौँ, योजनाहरू बनाउँछौँ, निर्णयहरू गर्ने गर्दछौँ। तर अब त्यो निर्णय कार्यान्वयन गर्नेमा ढिलाइ हुँदैन भनेर सरकारले पनि आशा गर्छ, जनताले पनि आशा गर्छ। So it all depend on the leadership of the new executive. Govind Pokharel.
कार्यक्रममा विक्रम सम्वत 1990 साल माघ 2 गते 2:24 जाँदा आएको भूकम्पको स्मरणमा सोही समयमै सुरक्षित अभ्यास गरियो।
हजुर, यो अवधिभरि यहाँ प्रदर्शन भए जस्तै गरी घुँडाटेकी गुडुल्की ओत्लाकी समातोको अभ्यास गर्नुहुन यस समारोहमा उपस्थित हुने सम्पूर्ण मान्यजनहरू लगायत देशभरिका दाजुभाइ दिदीबहिनीहरूलाई यो अभ्यासमा सरिक हुन म हार्दिक अनुरोध।
भूकम्पबाट बस्ने उपाय सिक्छौं र सिकाउँछौं भन्दै एक आपसमा हातेमालो गरी सामूहिक प्रतिबद्धता समेत व्यक्त गरियो।
धन्यवाद दिन चाहन्छु प्रतिबद्धता व्यक्त गरिदिनु भएकोमा।
औपचारिक समारोह समापनसँगै प्रमुख अतिथिबाट भूकम्पीय सुरक्षा प्रदर्शनी स्थलको अवलोकन पनि भयो। विभिन्न संघ संस्थाले प्रदर्शनी स्थलमा आफूहरूले भूकम्पीय जोखिम न्यूनीकरणका सन्दर्भमा गरिरहेका कामको विषयमा सर्वसाधारणलाई जानकारी गराएका थिए। साथै उनीहरूले आम सर्वसाधारणका जिज्ञासालाई पनि सम्बोधन गरिरहेका थिए।
भुइँचालो आइसकेपछि र भुइँचालो आउनुभन्दा पहिलेको विगतमा भएका भुइँचालोहरूको परिदृश्यहरू पनि यसमा राखिएको छ। अनि त्यसपछि त्यस्तै गरी हामीले यो भुइँचालो 72 साल गोर्खा भूकम्पमा भएका खोज तथा उद्धारका क्रियाकलापहरू जुन एनसेटबाट पनि गरिएको थियो र एपिएफ जुनहरूसँग मिलेर काम गरिएको थियो त्यसको पनि राखिएको छ।
यो प्रदर्शनीमा हामीले रेस्क्युका सामग्रीहरू, मेडिकल फर्स्ट रेस्पोन्स, कोल्याप्स स्ट्रक्चर सर्च एन्ड रेस्क्युमा गरिने उद्धार सम्बन्धी सामग्रीहरू, फायर फाइटिङ र रोप रेस्क्युका सामानहरू राखेका छौँ। र यसमा चाहिँ विशेष गरी हामीले रेस्क्युका साथसाथै नेपाल प्रहरीले विभिन्न स्थापनाकालदेखि नै विभिन्न घटनामा रेस्पोन्स गरिरहेको छ, गर्दै आएको छ। ती कार्यहरू झल्किने तस्बिरहरूलाई पनि राखेका छौँ।
विभिन्न किसिमका विपदहरू भइरहेछन्। त्यो प्रत्येक विपदमा चाहिँ कस्तो किसिमको उद्धार सामग्रीहरू चाहिन्छ, कस्तो किसिमको चाहिँ रेस्क्यु गर्ने चाहिँ मान्छेहरू चाहिन्छ भनेर त्यो किसिमको चाहिँ हामीले अध्ययन गरेर त्यही अनुसारको चाहिँ हामीले तालिमहरू पनि दिइरहेछौँ र त्यही किसिमको चाहिँ हामीले हाम्रो उद्धार सामग्रीहरू पनि त्यही अनुसार चाहिँ हामीले चाहिँ तयारी गरिरहेको अवस्थाहरू चाहिँ छ।
भवन विभाग अन्तर्गतको यो शाखाले चाहिँ विशेष गरेर बिल्डिङ कोडलाई हैन, बिल्डिङ कोडलाई बारेमा जनचेतना फैलाउने कामहरू गर्छ र हाम्रो यो विभिन्न पब्लिकेसनहरू छ र भूकम्पपछि जति पनि देशभर तालिमहरू भयो त्यसको म्यानुअल हामीले निकालेको छौँ।
घर चाहिँ कसरी बलियो बनाउन सकिन्छ त भनेर विभिन्न तत्त्वहरूलाई हामी यहाँ प्रदर्शनी गर्दैछौँ। र हामीले चाहिँ विशेष गरी घर बनाउँदाखेरि सुरुमै ध्यान दिनुपर्ने तेर्सो पट्टीहरू हुन्छ महत्त्वपूर्ण रूपमा। जस्तो तेर्सो पट्टीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, एउटा प्लिन्थको लेभलमा एउटा पट्टीहरू लगाइएको छ। यसै गरी कर्नर स्टिच पनि लगाइएको छ, जसलाई चाहिँ हामी सुरबन्धन भन्छौँ। माथिपट्टि सिलपट्टि पनि लगाइएको छ, यो चाहिँ झ्यालको तलपट्टि हुन्छ। यसै गरी झ्यालको माथिपट्टि पनि यस्ता तेर्सा बन्धन लाउनु पर्ने हुन्छ र अन्त्यमा चाहिँ छानामा पनि हामीले चाहिँ तेर्सो बन्धन लगाउनुपर्छ भनेर हामीले यसमा चाहिँ देखाउँछौँ।
विपदका बेला अपनाउन सकिने प्राथमिक उपचार विधि र भूकम्पीय जोखिम न्यूनीकरणका सम्बन्धका विषयमा पनि उपस्थित सर्वसाधारणलाई विभिन्न संघ संस्थाहरूले सड़क नाटक र प्राथमिक उपचार विधि मार्फत जानकारी गराएका थिए। नेपाल सरकारले माघ 2 अर्थात राष्ट्रिय भूकम्प सुरक्षा दिवसलाई लक्षित गरी महिनाव्यापी रूपमा देशैभर विभिन्न सचेतनात्मक कार्यक्रमहरू गरिरहेको छ। विपदको चोट सबैभन्दा पहिले व्यक्ति, परिवार र समुदायमा पर्ने भएकाले र विपद पछिको प्रथम उद्धारक पनि व्यक्ति स्वयं, परिवार र समुदाय हुने भएकाले भूकम्पीय जोखिम र यसबारे बस्ने उपायबारे आजैदेखि हामी सबै सचेत र जानकार हुँदै यसबारे अरूलाई पनि बताउन सिकाउन जरुरी छ। अनि बल्ल यस्ता दिवसहरूमा जनाइएका प्रतिबद्धता र अठोटले व्यावहारिकताका साथ सार्थकता प्राप्त गर्नेछ।
मलाई त यहाँ भएको 17 थरीको डिजाइनको भन्दा मेरो आफ्नै मनमा भएको डिजाइन 18 नम्बरको घर बनाउनु मलाई लागेन।
आफ्नो आफू खुसी घर बनाउनु पाइन्छ,
तर के
तर घर भूकम्प ठेक्ने घर बन्नुपर्छ, इन्जिनियरको स्वीकृति पनि चाहिन्छ।
इन्जिनियरको स्वीकृति लिएर भने के हुन्छ?
भूकम्प ठेक्ने घर बन्दैन, अनुदानको रकम पनि पाइँदैन, अरू के हुन्छ?
ए नपाए के त? ए ओहो साँच्ची त अनुदान पाइएन भनेदेखि त घर कसरी बनाउने नि?
त
उसले यसो गर्छु म, यो 17वटा डिजाइनको भन्दा मेरो मनमा भएको आफ्नै डिजाइनको घर बनाउँछु अनि इन्जिनियरलाई पनि जचाएर स्वीकृति लिन्छु। त्यसो गरेर कसो होला?
त्यसो गरेर राम्रो होला, अरू के हुन्छ?
दोस्रो र तेस्रो किस्ता अनुदान प्राप्त गर्न
प्राविधिकको सिफारिस अनिवार्य छ।
19औं भूकम्प सुरक्षा दिवस विविध कार्यक्रमको आयोजना गरेर ऐतिहासिक क्षेत्र साँखुमा मनाइएको छ। साँखु भूकम्पले अति धेरै प्रभाव पारेको क्षेत्र पनि हो र 19औं भूकम्प सुरक्षा दिवस तामझामपूर्वक मनाउँदै गर्दा साँखुका भित्री बस्तीहरूमा हामीले पुगेर भूकम्पको क्षति र पुनर्निर्माणप्रति साँखुवासीहरूको उत्साह, अपेक्षा र प्रतिबद्धता के छ यो बुझ्ने प्रयास गरेका थियौँ। अबको क्रममा यसमै केन्द्रित एउटा रिपोर्ट प्रस्तुत गर्छौँ।
जाडो भए पनि बाहिर जानु सकेन, बाहिर त के गर्नु, यही बस्यो, यही खायो, यही यो त्यहाँबाट उता जान सकेन, के गर्नु, जाडो भएर के गर्नु।
शंखरापुर नगरपालिका स्थित साखुकी कृष्णदेवी श्रेष्ठले भूकम्प पछिका दुईवटा हिउँद यही टहरमा काटिन्। पहिलो हिउँदसम्म त उनका छोरा बुहारीले सरकारी अनुदान आउला अनि घर बनाउला भन्दै पर्खिए, तर सरकारी अनुदान नपाएपछि खेत बेचेरै घर बनाउन सुरु गरे।
अब घर बनाउँछु भनेर खेत अलिकति भएको बेच्यो, छोराको कमाइ छैन, एक पाथी भएको खेत बेचिदियो। यहाँ जाडो छ, घाम आएर यो त्यो घर बनाएदेखि।
कृष्णदेवीको परिवारले जस्तै अहिले साँखुमा आफ्नै पैसामा घर बनाउनेहरू बढेका छन्।
घर भत्किएर अहिले बल्ल यसपालि चाहिँ बनायो, बनाइसकेँ।
बनाइसक्नुभयो?
पैसा चाहिँ आउँदैन।
नगरपालिकासँग सल्लाह गरेर नक्सा
पास गरेरै बनाएको हो घर त, बनाइसकेँ मैले। दिन्छ भन्छ, दिएकै छैन, दिन्छु मात्रै भन्छ, दिएको चाहिँ छैन। नगरपालिकामा गएर पास गरेर बनाएको हो घर चाहिँ।
घर बनाउँदै गरेका र बनाइसकेकाहरू सरकारी अनुदानको पर्खाइमा छन् भने टहरा र पुरानै घरमा बस्न बाध्य परिवार चाहिँ निर्माण कार्य सुरु गर्नै सकिरहेका छैनन्।
पैसा हुनेले धमाधम घर बनाइरहेको छ, पैसा नहुनेले घर सर बनाउन सकेका छैन। रोजगारी नहुने, पैसा नहुने, पुरानो खानदानको भए पनि नबनाउन सक्नेले बनाउन सकेका छैन। हुने अलिअलिले बनाइराखेको छ धमाधम।
घर कहाँनिर तपाईँको?
ओ घरि
भत्किया छ?
छ।
कहिले बनाउने?
पैसा भए पो बनाउनु, पैसै छैन कहाँ बनाउनु।
सरकारले दिन्छु भनेछ नि त।
खै त अहिलेसम्म पाएको छैन, अब पाउँछ कि।
स्थानीय लक्ष्मण श्रेष्ठले नगरपालिकामा गएर घर निर्माणका लागि अनुदान सम्झौता गरिसकेका छन्। अनुदानको पहिलो किस्ता पाएपछि नयाँ घर बनाउन सुरु गर्ने उनको चाहना छ। तर घर आँगनमै हुँदै गरेको 19औं भूकम्प सुरक्षा दिवसका कार्यक्रमहरूप्रति भने खासै उत्साहित देखिएनन् उनी।
अब उनीहरूले मनाएर के गर्ने, दुःख परेको परिरहेछ मान्छेलाई। अब के चित्त बुझ्नु हामीलाई? अब उनीहरूको कार्यक्रम गर्छ, खान्छ, बस्छ, यिनीहरूको अब एउटा सिनको भाँच्दैन, जनताले के हेरेन। खै मलाई त जाने इच्छा पनि छैन, हामी जान पनि जाँदैन।
स्थानीय युवक रामवीर जोशीको भनाइ पनि उस्तै छ।
त्यो कार्यक्रम चाहिँ यस्तो नि, अब खालि कार्यक्रम मात्र गरेर भएन। सरकारले चाहिँ जुन भूकम्प पीडितलाई भनेर जुन चाहिने चाहिँ दिन्छु भन्ने एउटा राहत अहिलेसम्म पनि पाएको छैन। पहिला चाहिँ राहत पाइकन चाहिँ जस पूर्ण संरचनामा ध्यान दिन चाहिँ राम्रो होला जस्तो मेरो विचारमा।
तर साँखुमा 19औं भूकम्प सुरक्षा दिवस मनाइँदा स्थानीय रामप्रसाद शर्मा भने खुसी छन्। कार्यक्रमले गर्दा साँखुवासीमा भूकम्पीय सुरक्षाको विषयमा जानकारी प्राप्त भएको उनको बुझाइ छ।
र्याली गर्नु पनि एउटा जनचेतनाको मुख्य कारण चाहिँ नि हो। जनचेतना वृद्धि हुन्छ त्यसबाट। र्यालीले पनि केही प्रभाव त पार्छ, तर अब यो संरचना बनाउन अलि प्रविधिकै र प्रविधियुक्त निर्माण कर्मीहरूको खाँचो देख्छौँ हामी।
यो जितेन्द्र श्रेष्ठको घर साँखु क्षेत्रकै सबैभन्दा पुरानो घर रहेछ उनको। घरधनी जितेन्द्र भन्छन्, 370 वर्ष पुरानो यो घर साँखुको पुर्ख्यौली कला झल्किने घर हो। जोखिमयुक्त यो घर भत्काउने चाहना छैन, भत्काए उस्तै निर्माण गर्ने पैसा छैन र यही घरमा बस्ने अवस्था पनि छैन। उनी दुविधामा छन् यति बेला।
चाहिँ अहिले चाहिँ हामीले चाहिँ यसरी गर्नु त बनाउन त सक्दैन जस्तो लाग्छ, किन भन्दाखेरि धेरै नै खर्च लाग्छ। त्यो भएर अब यसरी नै अब रहेसम्म चाहिँ यसो राखौँ, सकेसम्म नभर्काउँ भन्ने चाहिँ हाम्रो सोचमा थियो।
यहाँ बस्नु चाहिँ बस्नुहुन्न
अहिले छैन, अहिले चाहिँ यो टराहरू यसो टरा बसेको हामी।
पुनर्निर्माणप्रति सरकारको कामलाई जितेन्द्रले यसरी बुझेका रहेछन्।
सरकारले अब किन गाली गराउँ र होइन, तपाईँको अब तपाईँहरूले मिडियालाई पनि थाहा होला, किन भन्दाखेरि भूकम्प पीडितले के पाएछ र भन्दाखेरि अहिलेसम्म केही पाएको छैन। सरकारले के गर्नु पर्यो भन्दाखेरि तपाईँको 2 वर्ष भइसक्यो हुनु लाग्यो भन्नु न, अहिलेसम्म भन्दाखेरि 50,000 20,000को कुरा मात्र आयो। तपाईँहरूको अब यस्तो घरमा चाहिँ कसो हुनुपर्छ भन्दाखेरि सरकारको नीति छैन कि, तपाईँको नीति हुनु पर्यो सबभन्दा बढी। किनभने रातो कार भन्यो, हरियो कार भन्यो, त्यसोले सीमित भयो। तपाईँको 2 वर्ष भएछ, अहिलेसम्म के भएछ भन्दा केही पनि भएको छैन हेर्नुहोस्। किनभने अब कुनै कुनै मान्छेले अब घर बनायो, खेत बेचेर बनायो, बस्नु त पायो नि, पर्नु पर्यो। तपाईँको यसो टाढामा कसरी बस्ने भनेर राज्यले चाहिँ नि खास अहिलेसम्म चाहिँ केही गरेको जस्तो चाहिँ मलाई लाग्दैन है फेरि अहिलेसम्म।
पुनर्निर्माणका लागि सरकारप्रति यहाँका स्थानीयहरूको आशा उस्तै छ, तर शंका मिसिएको आशा।
खै अब हुनु त पर्ने हो, यतिको वर्ष भइसक्यो, सरकारले गर्नु त पर्ने हो। अब मुखले त भन्छन् सरकारले, प्रधानमन्त्रीले 3 लाख दिन्छु यसो उसो भन्छन्, अहिलेसम्म केही टुङ्गो छैन। अस्ति न आएर यहाँ सबै फारम सारम भरेर लगेर 50,000 चाहिँ अहिले पाउँछ भनेर लेखेर लगाएको थियो, खै अहिलेसम्म 50,000 छैन।
स्थानीय छलमाया माले भने नाति डोर्याउँदै भूकम्प सुरक्षा र्याली भएतर्फ जाँदै थिइन्। उनी पनि टहरोमै छिन्। पैसा पुग्यो भने ढलानवाला घर बनाउने छलमायाको विचार छ, तर नगरपालिका सार्ने भन्ने हल्लाले त्यहाँका इन्जिनियरबाट प्राविधिक सल्लाह र सहयोग पाउने आशा आशामै सीमित हुन्छ कि भन्ने उनलाई चिन्ता छ।
अब खै नगरपालिका पनि अन्तै त्यहाँ के भन्छ उतातिर लैजाने भनेको रे, के मिलन्चीतिर घुमाउने यहाँ नराख्ने भनेर त्यस्तो पनि खबर थियो।
जता राखे पनि त घर बनाउँदाखेरि त्यहाँको इन्जिनियरले त सहयोग गर्ला नि तपाईँहरूलाई।
सुनेको। हजुर, अब हेरेर सहयोग त गर्छ भनेको थियो। अनि आशा थियो, आस्था थियो, खै आशले आश मात्रै गर्ने हो कि।
19औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2073 काठमाडौँको साँखुमा मनाइरहँदा यहाँका स्थानीयहरूमा केही आशा, उत्साह र भरोसा देखिन्छ। तर राजधानीवासी भएरै पनि राज्यले गरेको उपेक्षाप्रति भने दुखी छन् उनीहरू। र पनि सुरक्षित, व्यवस्थित र परम्परागत मौलिकतायुक्त साँखु निर्माण गर्ने चाहना भने दह्रो छ यहाँका स्थानीयहरूमा। जसरी गत वर्षको भूकम्प सुरक्षा दिवसमा ललितपुरको बुङमतीका स्थानीयहरूमा थियो।
यो साँखु स्थित भाग्योदय उच्च माध्यमिक विद्यालयको प्राङ्गण हो, जहाँ 19औं भूकम्प सुरक्षा दिवस विविध कार्यक्रमको आयोजना गरेर मनाइँदैछ र यो विद्यालयको प्राङ्गणमा भूकम्प सुरक्षा प्रदर्शन स्थल पनि राखिएको छ। विभिन्न स्टलहरू हामी यहाँ देख्न सक्छौँ। यहाँका स्थानीयहरू यो स्टलमा आएर भूकम्प सम्बन्धी ज्ञान र चेतनाहरू लिइरहनु भएको छ। स्टलमा बस्नुभएका विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूले पनि आम नागरिकलाई भूकम्पीय चेतनाबारे ज्ञान दिइरहनु भएको छ। आम साँखुवासीहरूमा भूकम्पीय चेतना सम्बन्धी कस्तो ज्ञान उहाँहरूले आजको दिनबाट प्राप्त गर्नुभयो र पुनर्निर्माणमा जुट्नुभएका साँखुवासीहरूले साँच्चै अब कस्तो पुनर्निर्माण र कस्तो घर निर्माण गर्न जाँदै हुनुहुन्छ, अब हामी केही साँखु स्थित स्थानीयका आवाज प्रस्तुत गर्छौँ।
मेन त भूकम्प प्रतिरोधी घर बनाउनु पर्ने रहेछ होइन। यसको लागि चाहिँ पहिला पहिला माथि मात्रै अब राम्रो बनाइन्थ्यो, अहिले चाहिँ बेस जग्गैदेखि चाहिँ बनाएर होइन, तल पार्किङ पहिलाको घरहरूमा चाहिँ पार्किङमा चाहिँ बलियो हुने थिएन नि त। अहिले चाहिँ घरको चारै कुनामा चाहिँ राम्रो चाहिँ जोइनहरू राम्रो बनाएर बनाउनु पर्ने रहेछ भन्ने थाहा भयो।
अहिले दिएको राहतहरू छ जुनमा किस्ता किस्ता गरेर दिइरहनु भएको छ, त्यसले चाहिँ उहाँहरूले अन्य कुरामा खर्च नगरी त्यही जुन निर्माणको लागि दिनुभएको छ त्यही कुरामा चाहिँ उहाँहरूले युटिलाइज गरून् भन्ने मान्यता हो।
अब यहाँको धरोहरहरू, यहाँ प्रतिप्रवाहहरू, यहाँका मौलिक कुराहरूलाई बचाउनको लागि सम्बन्धित पक्षले नै एउटा ध्यान दिएर सम्बन्धित व्यक्तिहरूलाई कुनै एउटा सल्लाह दिएर अथवा सपोर्ट गरेर त्यसको कार्यक्रम अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
घर त अब एकदमै राम्रो नै बनाउनु पर्यो, भुइँचालो आउँदाखेरि केही यताउता धक्क नलाग्ने हिसाबले होइन, अब नभत्किने नै हिसाबले बनाउनु पर्यो। अनि अब त्यसमा अब रकमले नै अब पुग्ने नै हिसाबले बनाउनु पर्यो। अब त्यो त रकमै पुग्दैन भने त अब के लाग्छ होइन।
अब कस्तो बनाउँछ त्यो चाहिँ आफूले थाहा भएकै छैन। सोधपुछ गरेर जान्ने मान्छे इन्जिनियर त आउला नि त। उस बेला अब सहयोग सरकारले गर्यो भनेदेखि केही गरौँ।
2.5 तला 2 तला त्यसमा मात्रै बलियो गरी होस् भन्नेमा माया छु। मेरो त राम्रो भयो, अरूको पनि सबैको राम्रो होस् भलाइ भन्नेमा त्यही छु मैले भनेको चाहिँ।
4-5 तला त होइन, एक दुई तला मात्रै सेफ हुन्छ नि, भुइँचालो आयो भने पनि टल्दैन।
घर भनेको एकचोटि बनाइन्छ होइन, जिन्दगीभरको कमाइ, फेरि डुब्यो भने सबै परिवार पनि सम्पत्ति पनि सबै नाश।
पुरानो शैलीबाट जुन टुडाल राखेर डच्यापाको घर बनाउँदाखेरि त खर्च त बढी लाग्छ। अब त्यसको लागि हामीले के गर्न सक्छौँ त? सरकारबाट अथवा हाम्रो नगरपालिकाबाट कस्तो खालको पहल गर्न सकिन्छ त? त्यो पहल भयो भने चाहिँ हामीले पुरानो शैलीको जुन पौराणिक सहर भनेको जुन पहिलाको उसलाई चाहिँ जगेर्ना गर्न सकिन्छ जस्तो लाग्छ। त्यसलाई जगेर्ना गर्नु नै हाम्रो मेन उद्देश्य हो।
आजभन्दा भनौँ न 3300 वर्ष अगाडि जुन बेला यो साँखु सहर कल्पना गरेर 7 गाउँ पुनर्वास गराएर यो बसालियो, त्यो बेलाका हाम्रा पुर्खाले सोचेका थिए नि त पानीको महत्त्व कति छ भनेर। भने त्यस्ता संरचना कुलो अनि त्यहाँबाट बाटोघाटो अहिले चाहिँ फेरि पुनर्निर्माण गर्नुपर्छ र नेपाल सरकारले त्यसमा बजेट छुट्याइदियोस् भन्ने हाम्रो माग हो। त्यसको लागि सङ्ग्रामपुर नगरपालिकाले स्रोत दियोस् भन्ने हाम्रो माग हो। र यहाँ स्थानीय रूपले काम गर्नु त हामी सक्षम छौँ, हामीसँग प्राविधिक छन्, साथीहरू, हामीसँग राजनीतिक दलको सबै साथीहरूको हामीसँग प्रतिबद्धता छ। हामी स्थानीय मान्छेहरू लागिरहेछौँ भन्दाखेरि आर्थिक र जनशक्ति जुटेको खण्डमा पुनर्निर्माणको काम द्रुत गतिले अगाडि बढ्छ भन्ने हाम्रो विश्वास छ।
भूकम्पबारे खुलेर बहस गर्ने, छलफल गर्ने र आम जनचेतना फैलाउने एउटा माध्यम हो भूकम्प सुरक्षा दिवस। सबै वर्ग, समुदाय, क्षेत्र एकै ठाउँमा जम्मा भएर आपसमा, समुदायमा, परिवारमा छलफल गर्ने एउटा माध्यम हो भूकम्प सुरक्षा दिवस। भूकम्पबारे खुलेर छलफल गर्ने, बहस गर्ने अर्को एउटा माध्यम हो। भूकम्प आफैले मानिस मार्दैन, हामीले निर्माण गरेका कमजोर संरचनाले हाम्रो मृत्यु हुने हो। यसर्थ अब हामीले निर्माण गर्ने भौतिक संरचनाहरू, हाम्रा घरहरू भूकम्प प्रतिरोधी निर्माण गरौँ र भूकम्पीय दृष्टिकोणले हामी सुरक्षित भएर जीवनयापन गरौँ। यो प्रण, यो प्रतिबद्धता आजको दिनमा सबैले गर्न आवश्यक छ। हवस् त, यति भन्दै आजको लागि कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। बलियो घर वर्षौंको भर। नमस्कार।
कार्यक्रम बलियो घर।